So hello guys, what's up, it's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग। अनि सो गाइज, आज चाहिँ अब हामी चाहिँ उता अब यो लुगा लगाइसकेपछि थाहा पाइसक्नु भइसक्यो होला, दिदीको घर जान आँटेको हामी चाहिँ रङ लाउनको लागि। अनि बिटी त आम्मा मेरो जर्सी त भूकम्प बनाएको छ नि मेरो जर्सीलाई त बिटीले त। आजको वेदरमा चाहिँ भन्नुपर्दाखेरि पानी पर्ला पर्ला जस्तो छ, अलिअलि पानी फिस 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 झरिरहेछ। अनि आज चाहिँ अब हामीले रङ कहाँ कहाँ लाउँछौँ भन्दाखेरि एकदम भित्र मात्रै लाउँछौँ। रिम दिदीको घरमा पनि उतै रङ लाउने काम भइरहेछ। जे एउटै मौसममा सबैको घर गाउँतिर रङ लाउने कार्यक्रम भइरहेछ। अनि दिदीहरू चाहिँ अघि बिहानै जानुभयो क्या खाजा खाएर। अनि मेरो चाहिँ काम थियो, अनि प्लस भ्लग एडिट गरेर भ्लग अपलोड गर्नु पनि पर्ने थियो। आज अलिकति लेट लेट उठिएछ, त्यही भएर अलिकति लेट भयो। सो केही छैन, अब चाहिँ हामी सरासर जान्छौँ दिदीको घरतिर। बिटी मारालाई हेर्नु न, अचेल कालो भयो अरे, उसलाई कस्तो टेन्सन छ नि, हात कालो भयो अरे, नाटक
यहाँ हेर्नु न, हात हेर्नु त। यहाँदेखि उता फिटै छ।
स्काफोल्डिङमा काम हालिदिनु पर्ने हो क्या कुरो यस्तो मान्छेहरूलाई त। ल बाई बाई, हामी चाहिँ ड्युटीतिर लाग्यौँ।
यहाँदेखि
ल तपाईँको घरमा जागिर दिनु भएन। सो अब चाहिँ हामी लाग्दैको सर्टसँगले दिदीको घरतिर है। वेदर चाहिँ यस्तोमा चाहिँ अति बबाल हुन्छ नि, के गर्नु र गाइस, यस्तो वेदरमा त बब्बाल हुन्छ काम गर्न। तर रङको काम चाहिँ बाहिर चाहिँ हुँदैन क्या, रङहरू बाहिर लगाइँदैन नि त, त्यही भएर भित्र हेरौँ, भित्र लाउँछौँ होला हामी है। सो त्यही हो, यता पानी परेर मकै पनि टिप्दै हुनुहुन्छ। बाटो चाहिँ गाउँको बाटो चाहिँ यस्तो भइरहेछ क्या, हाम्रो गाउँको बाटो चाहिँ यस्तो खतम हुन्छ कि अब पानी पर्न थालेपछि हामी चाहिँ खाना टन्न खाएर हिँडेको, दिलीप दाईहरू चाहिँ खाना खानै भएको छैन अरे, यस्तो हिलो हिलो छ। अनि हाम्रो बाटो त यस्तै हुन्छ। सो त्यही हो, अब तल पुगेर भेटौँ है त। कस्तो यार गाइज यार, पानी पर्छ भन्दा भन्दै सुडोमुडो पनि परेको पस्नु परेको नि। यहाँ नि यहाँ एकजना सोल्टिनी घरमा छिरेको यार, बसेको र नबसेको एउटै भएर सडम आयो, झ्याप्पै रोकिहाल्यो पानी त। कस्तो मौसमले च्यालेन्ज हान्यो त अनि यार, गिद्दी गरिहाल्यो नि। मैले चाहिँ फेरि मोबाइलको कभरै ल्याउन बिर्सेछु क्या, चिप्लिन खोजेको खोजेको छ हातबाट। कभर चाहिँ त्यो अघि मैले खोजेको थिएँ क्या घरमा आउँदाखेरि। औ यस्तो दिदीले रङ लाउनु हुन्छ बुट्टा बुट्टावाला दिएको बुट्टे रुमाल सम्झना। सो हामी धेरै टाढो छैन, उतै हो दिदीको घर, अब धेरै टाढो छैन, नजिकै नै छ। सो त्यही हो, जाऊँ न अब। पानीले हिँडानिहाल्यो नि, हिला प्र्याक्कै बनायो यताको। तर ठिकै छ, त्यस्तो धेरै त भिजेको छैन, अलिअलि भिज्ला जस्तो जस्तो चाहिँ भयो। अब सट्ट गएर म तपाईँहरूलाई देखाउँछु अब अस्ति कस्तो थियो हिजो अनि आज कस्तो भयो। हिजो र आज फरक देखाउँछु म तपाईँहरूलाई। घर आमा ओइ त्यो बिचमा मात्रै कसले बिटीले लगाएको हो क्या हो, बिचमा मात्रै सेतो लगाएको छ त टुक्लुक्क।
कहाँ बिचमा मात्रै सेतो त्यो होइन, दिल दाइले लाउँदा लाउँदा
अँ ला कस्तो त्यहाँ मात्रै लगाएको छ यार, चारवटा रोलर घुमाएको जस्तो गरेर देखिएछ यार। अनि यता यी छतमा चाहिँ रातो लगाएको हामीले, अनि यहाँ वालमा चाहिँ सेतो, अनि त्यहाँदेखि यो चाहिँ हामीले हिजो कलर लगाएको सिङ्गल कोट।
मैले लगाएको नि छतमा हेर्न त्यहाँ दामी लाग्यो।
उता दिदीको घरभित्र हालेर राख पर, हामी त जाने होइन त। ल हाम्रो गाइजहरू चाहिँ अघि नै आइसक्नु भएको छ। पानीले त के हो दिदी, स्वागत हाल्नु त हामीलाई त, अनि के गर्नुपर्ने हो, भित्र हाल्नुपर्ने अरे? अँ लामा सर,
हजुर हजुर, बिल्कुल बिल्कुल।
बाहिर चाहिँ यता चाहिँ
अनि बाहिर पानी परेको छैन, अब यतातिर भरे भोलि।
ए ल। अहिले दिलीप दाले चाहिँ यहाँ गोल्ड कि के हान्दै हुनुहुन्थ्यो अरे, हिजोदेखि हान्दै हुनुहुन्छ गोल्ड चाहिँ, कता कता हान्दै हुनुहुन्छ त गोल्ड भनेको त यो हान्नुभएको तपाईँले? ओइ खतरा हानेको रहेछ त यार गोल्ड। ए दिलीप दाले त कडा हानिरहेको रहेछ नि, ए दामी पो भइसकेको रहेछ त यो गोल्ड हानेर त होइन। यस्तो सेतो थियो नि त यो, यस्तो सेतो थियो, अनि अहिले चाहिँ दिलीप दाले गोल्ड हानेर यस्तो बनाउनु भएको छ। ए दामी भएको रहेछ त यार, दामी देखिँदो रहेछ गोल्डन कलर पनि। अब चाहिँ यहाँ भित्र लाउनु पर्ने अरे, सब भित्र लाउँछौँ,
त्यो अङ्कललाई भन्न रोलर कि के भन्ने।
फोन लगाउँ न।
रोलर ल्याउनु पर्ने भयो अरे। सो ठिक छ, यतातिर ढोकाहरू चाहिँ यतातिर लडिरहेछ, हिजो उतातिर थियो। अहिले गोल्ड लगाएर अलिक दामी देखिएछ, यसमा चाहिँ गोल्ड दामी देखिँदो रहेछ यार यो कलरमा चाहिँ। ल ठिक छ, दामी भइरहेछ। अब यहाँ हामी पनि काम सुरु गर्छौँ। सो अब यहाँ भान्जा चाहिँ बिरामी भएर सिकिस्त अवस्थामा, त्यही भएर मैले चाहिँ औषधि लिन जान आँटेको। बाइकको चाबी यहाँ राखेको यार, मेरो बाइकको चाबी बाइकमा होला होइन? हाँ बाइकको चाबी भान्जालाई लास्ट ज्वरो आयो अरे, अब त्यहाँ औषधि लिन जानु पऱ्यो चौधरीकोमा है। म चाहिँ आहा हातै दुख्यो, अहिले चाहिँ कलर लाउँदै थिएँ म चाहिँ यार, यस्तो हालतमा फेरि जानु अरे हौ पसल चौधरीकोमा त। ओ रातै के टेन्सन भएर यस्तो लुगा लाएर रोडतिर। ल ठिकै छ। लु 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 गाइज, अब चाहिँ लगभग यहाँ मैले अघि नै हानेको, अब चाहिँ यहाँ फिनिसिङ हान्न अरे फेरि एकलट लास्ट फाइनल।
अब त दामी हान्ने फाइनल चाहिँ बिस्तारै।
सुरुमा यो बट यसमा हानेर यसमा हानेको भए झन् राम्रो हुन्थ्यो, किनभने सजिलो हुन्थ्यो हान्नलाई। रातोमा हानेर बुट्टामा हानेर
रातोमा त हानेर त तैँले फेरि सेतो दलिहाल्छ
दल्दिँदिनँ थियो नि, नत्र मलाई रातोमा हान्न दिनु पर्थ्यो सुरुमा।
हो। कहाँ त्यो रातो त्यो त फाइनल पो हान्ने हो त।
रातोमा म फाइनल हानिदिन्थेँ, अनि यो तपाईँले सेतो हान्दा भइहाल्थ्यो। त्यही हो। अहिले यहाँ ढोका लाउने कार्यक्रम भइरहेछ, यहाँ दाइले ढोका लाउँदै हुनुहुन्छ भत्काएर। अब यो पनि लाउनु बाँकी। ए ढोका पनि आज नसकिने रहेछ। त्यही अब डबल कोट उता बाहिरको हानिसक्यौँ, अब यहाँको हान्न बाँकी छ, यहाँको हानिन्छ। यता झ्यालको कलर मैले लगाइसकेँ, यता बिट्टीले लगायो। अनि आजको काम यही धेरै छैन, थोरै थोरै मात्रै ट्याकटुक। अनि भाउजू पनि आउनुभएको छैन है, सघाउँदै हुनुहुन्छ भाउजूले पनि अलिअलि यताउति धुनासुना त्यही भएर।
Hello guys, how are you?
अब
I am fine.
आम्मा फेरि अब बिट्टीले एक निन्द्रा पुर्याएर आएर पनि बसिरहेछ।
के गर्नु गाइस, यो चाहिँ मेरो दाई भाउजूको घर हो है गाइस, मेरो माइत हो, हेरिराख्नु।
ओ ल ल दामी छ तपाईँको माइत। सो त्यही हो, अब चाहिँ यहाँ म माथि कलर हान्छु है त। ल गाइज, अहिले चाहिँ हामी मासु भुजा खान थालेको, बिट्टी माइलालाई बिचरा भोक लागेछ।
ब्लग
कोक र मासु भुजा खाँदैछौँ अहिले चाहिँ।
म पनि भोक लाग्यो।
ओ यो किताबलाई टेक्नु, औ भेट्यो अब पक्का
होइन, म गरिदिन्छु किताबमा टेकेको छु।
किताब टेक्नुपर्छ। किताबमा टेक्नुपर्छ।
आइफोन 14 प्रो म्याक्स हो।
कस्तो ल्याएर गर्दैन। ल अब खाजा साजा खान्छौँ। भित्र फिनिसिङ त मैले हानिसकेँ, अब बाहिरको फिनिसिङ हान्नु बाँकी छ। त्यसपछि चाहिँ आज हामी छुट्टी अब आज होइन भान्जा, आजको लागि छुट्टी, आजको लागि छुट्टी।
भोलि हो, भोलि हो।
भोलि त बुद्ध जयन्ती अरे गाइज यार, छुट्टी अरे भान्जाहरूको।
होइन।
अनि यता कोक छ हाम्रो भान्जालाई भनिदिनु। Hello guys, welcome to my new video.
Hello guys, welcome to my new video.
ल गाइज अब चाहिँ खान्छौँ। सर यस्तो देखियो घर। सो गाइज अहिले चाहिँ हाम्रो अब सबै काम सकिएर, ओहो त्यो कलर त बट्टा ढक्कन नलागेछ त।
दादाले लाउने।
दिलीप दाइ हो त्यो कलरको ढक्कन लाउनु ल, ब्रसहरू धोइदिएको छु, ब्रस रोलर धोइदिएको छु कि त्यो कलरको ढक्कन चाहिँ लाउनु। जाउ त ढक्कन लगाएर आइदिउँ। ब्रसहरू धोइसक्यौ, रोलर सोलर सब धोइसकेँ। सो गाइज अब चाहिँ हामी लाग्दिनु पर्ने यस्तो हालत भइसकेको छ हाम्रो। दिदीहरू चोक जानुभएको अहिलेसम्म आउनुभएको छैन। अनि विशाल भाइको मोबाइल चाहिँ बिग्रेको थियो होइन, अनि आज चाहिँ बनाउने भनेर लगेर दिइरहेको रहेछ पसलमा। सो गएर ल्याउनु पर्ने छ विशाल भाइको मोबाइल पनि। सो अब चाहिँ हामी लाग्दिएको चोकतिर भन्दा पनि घरतिर, घरमा गएर ड्रेस चेन्ज गरेर चोक जान्छौँ है त। सो अहिले चाहिँ हामी चोक आएको थियौँ यहाँ विशालको मोबाइल लिनको लागि। अनि बिट्टीको मोबाइल पनि बनेर खुसी छ फेरि। अनि यहाँ चाहिँ समीक्षा नानी पनि आएको छ अरे, अनि एकछिन पर्खेको। त्यता यहाँ चाहिँ एकदम शान्तिपूर्वक बत्ती बालेर, मैनबत्ती बालेर, झन्डा बुद्धको फोटो सब ल्याएर चाहिँ यहाँ
हल्ला नगरी हिँड्ने खालको साइलेन्ट मोडमा।
शान्ति। बुद्ध भनेको के हो? शान्तिको प्रतीक, बुझेनौ? शान्तिको प्रतीक गौतम बुद्धको मैनबत्ती बालेर हिँड्दै हुनुहुँदो रहेछ। अनि यो पनि मैले तपाईँहरूलाई देखाउन मन लागेर देखाइहालेको है त। सो गाइज अब चाहिँ हामी फेरि काममा जान लागेको, अनि खाना खानु पऱ्यो सबैभन्दा सुरुमा चाहिँ होइन, खाना खाएर काममा जानु पऱ्यो। अनि आज बुद्ध जयन्तीको दिन पनि हामी चाहिँ काम गरिरहेछौँ। सो ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई, धेरै धेरै माया। अनि बुद्ध चाहिँ शान्ति रहोस्, तपाईँहरूको मन सोचाइ उच्च रहोस् विचार भन्दै आज चाहिँ बुद्ध जयन्ती रहेछ। अनि आज हामी कहीँ बुद्ध जयन्ती रहेछ, आज चाहिँ हामी कहीँ गएनौँ, सो स्याड होइन, तर ठिकै छ। दिदीको घर टल्काउनु पर्ने हुन्छ, अनि दिदीको घरलाई टल्काउनको लागि चाहिँ हामी यस्तो ड्रेस लगाएर जान्छौँ। अनि उता बिट्टी पनि रेडी भइसकिसकेको छ, तर अब खाना खाएर दिलीप दाइहरू पनि आउने बेला भयो, अनि त्यही भएर खाना खाएर जाने है। अनि त्यही हो, पोहोर चाहिँ हामी बुद्ध जयन्तीमा चट्ट है तामाङ ड्रेसहरू लाएर टक्क, ए होइन बुद्ध जयन्तीमा गएको थिएनौँ क्यारे, लोसारमा गएको। बुद्ध जयन्तीमा हामी खासै गएको छैनौँ क्यारे। पहिला पहिला पाहाडमा हुँदा चाहिँ हामी बुद्ध जयन्ती लास्ट मनाउँथ्यौँ, अहिले चाहिँ खासै मनाउँदैनौँ भन्दै अब खानासाना खान्छौँ, अनि त्यसपछि हामी जान्छौँ है त। ल गाइस खानासाना खायौँ, अनि अब चाहिँ हामी निस्किन आँटेको। 12 बजेको घाममा अब निस्केको हामी। आम्मामा यस्तो घाम छैन यार, लु बाइक निस्किन नपाइ तात्तेछ। आम्मामा आज त 42-43 डिग्रीको होला यार घाम पनि, थेट आँखै देखेको छैन त म त। आम्मामा कोठामा बसिराखेर त झन् अँध्यारो न अँध्यारो देख्छु त मोबाइल पनि। हेट तेरिका कस्तो घाम लागेको छ हेर। ठिक लास्ट टाइम भने गरी घाम लागेको छ यार। यस्तो घाममा अब तात्तिँदै हामी चाहिँ अब लागेको।
तिम्रो लागि माया छ त भन्।
अनि दिलीप दाइ एक्लै हुनुहुन्छ अरे, दिदी आउनुहुन्छ होला भनेर खाना खाएपछि सँगै जाऊँ भनेको त दिदी पनि चोकतिर जानु पऱ्यो, दिलीप दाइ एक्लै हुनुहुन्छ अरे, दिलीप दाइ तलै खाने अरे भन्नुभयो अरे। अनि हामी चाहिँ हिँडेको, नत्र चाहिँ अघि जान्थ्यौँ होला हामी, त्यही भएर पर्खेर बसेको थियौँ। ओट मुनिबाट पनि तातो बाफ पो आयो त हौ। ल अब लाग्यौँ यता गाइज दिदीकै घरतिर। अब फेरि ड्युटी नै त्यता छ हाम्रो, जबै अहिले के गर्नु गाह्रो। ल ए अनि क्वेसन सोधिराख्नु भएको थियो दिदीको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ भनेर। भेना चाहिँ अहिले क्रोसियामा हुनुहुन्छ भेना चाहिँ होइन। अनि क्रोसिया जर्मनी त्यसरी ओहोरदोहोर गरिराख्नुहुन्छ भेना चाहिँ है। अनि भेना पनि अब 3 महिनापछि आउँदै हुनुहुन्छ नेपाल, 3 साढे 3 महिनापछि होइन। त्यसपछि म भेनालाई पनि देखाइ नै हाल्छु है। सो त्यही हो अहिलेको लागि भने चाहिँ जाउँ अब दिदीको घर। ल यार यहाँ दिदीकोमा आएको ढोका सोका पनि लगाइसकिसकेछ। अनि यहाँ दाइहरूले रेडी भइसकिसक्यो। अब चाहिँ हाम्रो रङ लाउन बाँकी छ। ढोकाहरू नयाँ नयाँ, दिलीप सर पनि बसिराख्नु भएको छ यत्तिकै। यो ढोका नयाँ भयो, यो ढोका पनि नयाँ भयो, यो ढोका पनि नयाँ भयो, यो ढोका पनि अब नयाँ भयो, नयाँ ढोका। सो फाइनली ढोकाहरू चाहिँ नयाँ भइसकिसक्यो। फाइनली दिदीको फेभरेट कलर पिङ्क हामी लाउँदैछौँ। यो चाहिँ सिङ्गल कोट हो, अब डबल कोट लाउन बाँकी नै छ। अनि विशालले चाहिँ यहाँ चाहिँ हानेको छैन, यता चाहिँ हानेको छ। गोल्डन अब डबल कोट फाइनल हो, तपाईँहरूलाई मैले अघि देखाइसकेको थिएँ गोल्डन हानेको छ भनेर। अब चाहिँ यो चाहिँ उसले डबल कोट हानेको, फाइनल हानेको, मैले चाहिँ सिङ्गल कोट हान्दैछु। अघि यहाँ प्राइमर लगाएको थिएँ, उतापट्टि पिङ्क कलर लगाइसकिसकेँ। अनि यता चाहिँ फेरि पिङ्कमा यो सिङ्गल कोट, अनि फेरि एक लट लगाएपछि चाहिँ बब्बाल देखिनेवाला छ है। तर हनाइ भइरहेछ, फ्यान चलाइरहेछ तर पसिना आइरहेछ, बब्बाल गर्मीछ दिन्छ। अब चाहिँ हाम्रो रङ लाउने पालो है। अनि यतातिर त बब्बाल देखेको छ, पुरै गर्नु परेन। अब यहाँ हिजो सिङ्गल कोट हाल्यो विशाल भाइले, अब आज डबल त्यो हालेर प्राइमर हालेर हाल्नुपर्ने। यो कोठा पनि एकदम ऱ्याङ ऱ्याङ छ, यता मैले हालेँ हिजो, अरू बाँकी नै छ। दिलीप दाइले यहाँ गोल्ड हाल्न बाँकी नै छ है,
चल तिनीहरू आउँछ होला नि त।
गोल्डन सोल्डन हाल्न बाँकी नै छ। यता चाहिँ हामीले पिङ्क कलरको बनाएको कोठामा वान साइड चाहिँ हानेको छैन, तर बब्बाल देखिएको छ यो कोठा चाहिँ। च्याट फ्यान पनि घुमिरहेको छ रफ्तारमा नयाँ घरमा। त्यो लाइट साइट पनि उल्टेवाला लाइट पनि हालेको छ। यता चाहिँ मेरो पूजा भाउजू बोल्दै हुनुहुन्छ मुख अड्काएर। ला हेर न के हो, पोस्टकार्ड भइरहेछ त मुख अड्केर। हेलो,
हेलो,
मुख अड्किरहेछ त पोस्टकार्ड भएर, के भएको
अड्क्यो अहिले पनि?
हजुर?
अहिले पनि अड्क्यो?
अहिले त चलिरहेछ।
भाइ
ल अब हामी रङसँग। हजुर
नयाँ मोबाइलको खोल।
यस, नयाँ नयाँ
आम्मामा।
संसारमा सक्दैन नि गाह्रो। ल बाई बाई, गएको काममा। Happy Buddha Jayanti, same to you. मैले देखिरहेको थिएँ स्टोरी, अर्काको टिकटक डाउनलोड गरेर हाल्ने के हो?
आएको छैन, के गर्नु अब, भएर
ल ल ठिक छ। सो अब यहाँ रङ सुरु गर्ने हो है त गाइस। अब काम अहिले चाहिँ अब खाजा खाने टाइम भइसकिसक्यो। यता मासु खराउँदै हुनुहुन्छ अरे दिदीले। आज चाहिँ मासु भुजा अरे, त्यो मासु चिउरा। आमा कत्रो कत्रो पिस रहेछ यार मासु, कत्रो कत्रो पिस रहेछ। म चाहिँ अनि मासु चिउरा म चाहिँ नखाने भनेर क्या करेन्ट खान मन लाग्यो। आज मैले सपना पनि करेन्ट खाएको देखिरहेको थिएँ, विपना पनि करेन्ट खानु पर्यो भनेर करेन्ट खानु लागेको।